नेपाल थारु सँघका केन्द्रिय सचिव युवा नेता फुलाराम थारुज्यूलाई पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब यहाँ पनि युवा हुनुहुन्छ र युवाहरूको एउटा आफ्नै खालको सोच, आफ्नै खालको विचार र सँगसँगै रोजगारीका कुराहरू, विभिन्न खालका कुराहरू छन्। अहिले रूपान्तरसँगै नवपुस्ता युवाहरूको माग सम्बोधन गर्न सक्ने क्षमतावान व्यक्तित्वहरू आउनु भएको छ वा नव पुस्ताको मागहरू सम्बोधन हुन केही समय लाग्छ, त्यो अवस्था अझ आइपरेको छैन जस्तो लाग्छ। के लाग्छ यहाँलाई?
होइन, अब त आइसक्यो, अब त आइसक्यो। नयाँ पुस्ताको माग जेनजी आन्दोलनपछि जुन नयाँ पुस्ताको माग आन्दोलन के अरे नयाँ पुस्ता भनेकै जेनजी हो। सडकमा देख्यौँ के कारण, कतिपय कारण कसरी चाहिँ परिवर्तन भए, के गरे, कसरी गरे, सबै कुरा देख्यौँ। त्यस कारण परिवर्तन आइसकेको छ। अब त्यसमा चाहिँ परिवर्तन ल्याउनका लागि अब चाहिँ यो 21 गते परिवर्तनका लागि, रोजगारी सिर्जनाका लागि, सबै कुराका लागि अब 21 गते चाहिँ तपाईँको कोर्नुपर्नेछ। अबको एक हप्तापछि, आफ्टर 7 डेज, 7 दिनपछिको अब हामीले चाहिँ त्यो परिस्थिति जेनजीले पनि बुझ्नु पर्यो, त्यो परिस्थिति तपाईँको वृद्धले पनि बुझ्नु पर्यो र युवाले चाहेको, युवाले रोजगारी चाहेको, युवाले शिक्षा चाहेको, युवाले स्वास्थ्य चाहेको, भ्रष्टाचार निर्मूल चाहेको यो बेला चाहिँ आइसकेको छ। यसका लागि त अग्रसर हामी भने मैले पहिले पनि भनिसकेँ कतिपय पटक, काङ्ग्रेस रूपान्तरण भइसक्यो। के का लागि? जेनजीका माग सम्बोधनका लागि, नयाँ पुस्ता रूपान्तरणका लागि, नयाँ पुस्ता समर्पणका लागि, नयाँ पुस्तालाई आगामी दिनमा आउने नेतृत्व दिनका लागि। भनेपछि त अहिले अब 21 गते पनि हामीले विवेक पुर्याउन सकेनौँ भने त्यसको लागि त नेपाली कङ्ग्रेसको नेतृत्व, गगन थापाको नेतृत्वमा सरकार बन्नुपर्छ। त्यसका लागि 21 गते हामी विवेक प्रयोग गऱ्यौँ, चुनाव चिन्ह रूपमा भोटमा प्रयोग गरेर अत्यधिक मतले जिताउँ। तपाईँको माग सम्बोधनका लागि यही पुस्ता हो, यही पुस्ताले अगाडि बढाउँछ।
अहिले धेरैले भन्छन् मेरो छोरो अमेरिका छ, मेरो छोरा दुबई छ, अथवा 193वटा कन्ट्रीमा चाहिँ नि हाम्रा युवा व्यक्तित्वहरू गएका छन्। उनीहरूले चाहिँ नि कतिले त ठुलो ठुलो सकस पाएका छन् होइन, कतिले अलिअलि राम्रै इस्ट्याब्लिस गरेका छन्। ती व्यक्तिहरू अथवा तिनका ती युवाहरूको अभिभावकहरूको एउटै गुनासो छ, मेरो छोराको अथवा मेरो छोरीको यहाँ स्वरोजगार अथवा रोजगारको सेक्युरिटी हुन्छ कि हुँदैन भन्ने। तपाईँलाई लाग्छ अब त्यो सम्बोधन होला, त्यो सेक्युरिटी नेपालमा देखिएला?
देखिन्छ। अहिले चाहिँ मैले भनिहालेँ, हाम्रो घोषणापत्रमा, प्रतिज्ञापत्रमा ती सबै कुराहरूले उल्लेख छ। र अर्को
घोषणापत्र प्रतिज्ञापत्रहरू प्राय तपाईँले पनि देख्नु भएको छ, हामीले पनि देखाएको छौँ।
अब तर हामी
त्यो ल्याउने तर त्यो पछि दराज, निर्वाचनपछि दराजमा राख्ने र 5 वर्षपछि फेरि त्यसलाई ल्याउने।
दराजमा होइन, त्यस्तो चाहिँ होइन, हामीले त पहिले पनि घोषणापत्रको अधिकतम कामहरू गरेका छौँ। अधिकतम कामहरू नेपाली कङ्ग्रेसमा आएको अधिकतम कामहरू भएको छ। त्यसमा चाहिँ मेन फोकस के थियो, शिक्षा, स्वास्थ्य र रोजगार नै थियो। तर हो के भने जस्तै हामीले बाहिर गएर कुनै कुरा मेरो क्यापेबिलिटी छ भने मैले घरमै कुनै सिप सिकाउँ या केही गरौँ भन्ने कुरा हामी भन्दा पनि हामी विदेश गएर त्यहाँ जुनै काम गर्न पनि मेहनत गर्न पनि हिचकिचाउँदैनौँ। तर हामी आफ्नो घरमा भएपछि एउटा सिनको पनि भाँच्न चाहँदैनौँ, कि गर्न चाहँदैनौँ। स्रोत साधन त रोजगारहरूको त यहाँ पनि छ नि त, हामीले यहाँ पनि गर्छौँ। तपाईँ अहिले एउटा कृषिमा आधारित, तपाईँ यहाँदेखि इजरायल अहिले अस्ति भर्खरै गए, कोही केयर गिभरमा गए, कोही तपाईँको 6000 मान्छेले पठायो नि त। इजरायल सरकारले माग्यो नेपाल सरकारसँग 6000। त्यहाँ गएर टन्टलापुर घाममा 45 डिग्री 46 डिग्री सेल्सियसमा त्यहाँ गएर टमाटर टिप्न सक्ने, यहाँ त त्यो 45 डिग्री 46 डिग्री सेल्सियसमा यदि यहाँ तपाईँको त्यो अवस्था पनि छैन र तपाईँ इमान्दारीका साथ गर्नुहोस् भने तपाईँले हामी यहाँ देखेका छैनौँ। 2 कट्ठा 3 कट्ठा 4 कट्ठा 5 कट्ठामा खेती गर्ने व्यक्तिले लाखौँ रुपियाँ कमाएको पनि यही कोहलपुरमा इक्जाम्पलको रूपमा छ नि त। तर हामी के गर्छौँ भने त्यो कुरालाई हामी सौक बनाइसक्यौँ कि विदेशलाई सौक बनायौँ। हामीले यहाँ गर्दा गर्दै पनि केही भएन भने एउटा कुरा हुन्थ्यो। तर हो तपाईँले भने जस्तै रोजगारका 100% हुबहु सिर्जनाहरू भएका छैनन्। सिर्जना गर्नका लागि त्यसका लागि त सक्षम सरकार बन्नु पर्यो, एउटा के अरे दिगो स्टेबिलिटी सरकार गठन हुनु पर्यो, बन्नु पर्यो। त्यसका लागि त के हो भने हामी अहिले पनि गठबन्धनको सरकार बनायौँ, मेरो इन्टेन्सन मिट भएन, भोलि म सरकारबाट म आफ्नो समर्थन फिर्ता लिन्छु भने पत्रकार सम्मेलन गर्छौँ। मेरो अर्को कोही भ्रष्टाचार मुद्दामा पर्यो कि भने म सरकारबाट मेरो खबरदारै मेरो मान्छे पर्यो भने हामी सरकारबाट बाहिरिन्छौँ। आज त्यो परिस्थितिले गर्दा नेपाल सर्भाइभ भयो। त्यो परिस्थितिले सर्भाइभ गर्दै गर्दाखेरि विकासको हामी कल्पना गर्न सक्छौँ त? 3 महिना सरकार बन्छ, 5 महिना सरकार बन्छ, अनि कहाँबाट विकास हुन्छ त? कहाँबाट स्वरोजगार हुन्छ त? कहाँबाट त्यसलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ? त्यसका लागि त दिगो विकास गर्नका लागि त स्टेबिलिटी सरकार चाहियो नि। कम्तीमा 3 वर्ष 5 वर्ष टिक्ने सरकार चाहियो नि। हामी छिमेकी मुलुकमा यहीँ हेरौँ, आज दोस्रो पटक मोदी तपाईँको प्रधानमन्त्री भए, हामी हेऱ्यौँ उनीहरूको सरकार एकपटक बनेपछि लङ टर्म काम गर्छ, परिवर्तन हुँदैन। हामी यहीँ युपीको कुरा गरौँ, हाम्रो बोर्डरमै टच छ, योगीको कुरा गर्दैछौँ, बुलडोजर सरकार भन्दैछ। आइसकेपछि बहुमत अहिलेसम्म एकाग्र भएर काम गर्यो नि त, कसैले कहीँ इन्टु किन्तु परन्तु संसारले गर्न नसकेको काम त मोदीकै पालामा प्रधानमन्त्रीको बेलामा नासाले पनि टेकाउन नसकेको त्यो ठाउँमा त इन्डियाले गरेर देखायो त। भनेपछि त्यसका लागि त विकल्प के हो भने स्टेबिलिटी सरकार, विकास निर्माण गर्नका लागि। मेरो इन्टेन्सन मिट भएन, भोलि ढालिदिने, पर्सि ढालिदिने, अनि त्यसपछि के गर्ने भने सरकारले काम गर्ने स्वाभाविक हो। त्यसकारण त्यो गर्नका लागि त रूपान्तरण सहित अहिले नेपाली कङ्ग्रेस आएको छ। त्यसका लागि रोजगारका लागि, रोजगार सिर्जनाका लागि, शिक्षा र स्वास्थ्यका लागि भने त चार तारे झन्डा र रुख बाहेकको विकल्प त छैन। स्टेबिलिटी सरकार दिनुहोस्, त्यति बेला पनि गर्न सकेन काङ्ग्रेसले भने त्यस बेला भन्ने ठाउँ रहन्छ। अहिले त हामी रूपान्तरित भएका छौँ, अहिले हामी भ्रष्टाचार निर्मूल गर्ने कोसिस गरेका छौँ, सुशासनका कुरा ल्याएका छौँ, हामीले सुशासन गर्न कोसिस पनि गरेका छौँ। त्यसकारण मैले भने अहिले जुन कुरा देखिएको छ विद्यमान अवस्था 21 गतेलाई तपाईँहरूले पुनः एकपटक म अनुरोध गर्न चाहन्छु, यो सुन्ने जहाँ जहाँ जान्छ सुनिराख्नु भएको छ उहाँहरूले रूपान्तरण पार्टी बदलेर होइन, म यस पार्टीबाट रुष्ट भएँ अनि म अर्को पार्टीमा गएँ अनि म भन्छु त्यहाँ रूपान्तरण र सुशासनको कुरा, हृदयबाट सुशासन हुनुपर्थ्यो, हृदयमा तपाईँको त्यसका लागि त लड्न सक्नु पर्यो नि। म छोडेर गएर नै अर्को दलमा गएर म रूपान्तरण र सुशासनको कुरा गरेर भ्रष्टाचार निर्मूल गर्ने कुरा गरेर हुन्छ? आज जुन नयाँ दलहरू गठन भएका छन् त्यो दलमा को नयाँ छ को पुरानो छ भनिदिनुहोस्, जम्मै पुरानो गएका छन् त। यहाँ अवसर नपाएका त्यहाँ गएका छन्, त्यहाँ अवसर नपाएका अर्को ठाउँमा गएका छन्। त्यसकारण रूपान्तरण हुनका लागि त पार्टी रूपान्तरण हुनु पर्दैन, व्यक्ति रूपान्तरण हुनुपर्छ भन्ने मेरो चाहना हो। व्यक्ति रूपान्तरण भयो भने सरकार स्टेबिलिटी बनाउनका लागि उहाँहरूको जनमत चाहिन्छ, मत चाहिन्छ। जबसम्म स्टेबिलिटी सरकार बन्दैन तबसम्म देशमा सुशासन, भ्रष्टाचार लगायतका कुराहरू यो हुँदै गर्छन्। त्यसका लागि 21 गतेलाई मध्यनजर गरेर रुख चिन्हमा अत्याधिक मतका साथ विजय गर्यो भने तपाईँको भोलिको दिनमा पनि गर्न सक्दैन भने त्यसपछि तपाईँले दोष लगाउने ठाउँ भन्ने ठाउँ रहन्छ।
अहिले कतिपयले गुनासो गर्छन् प्रचार प्रसारमा कतै हामी चुकेका कतै छैनौँ भनेर। हामी प्रचार प्रसारमा अलिक कमी गरेका छौँ कि हामी सशक्त रूपमा प्रचार प्रसारमा लागेका छौँ? तपाईँलाई नि कहीँ न कहीँ लाग्यो होला अलिक कहीँ कतै कमजोरी भएको छ भनेर, त्यसलाई सम्बन्धित पक्ष अथवा त्यो जसले कमान्डर छ त्यो कमान्डरले त्यो चुकेको अथवा नचुकेको कार्यकर्ता माझमा त्यसको एउटा छलफल चलेको छ, बहस चलेको छ,
होइन, एकदम बहस चलेको छ।
चुकेका छौँ हामी।
प्रचार प्रसारमा हामी चुकेका छैनौँ, प्रचार प्रसार जारी छ। मान्छेलाई हेर्नेलाई अब एक दलले अर्को दललाई टिका टिप्पणी गर्ने त्यो ठाउँहरू भेटिन्छन्, चिया चौक चौराहामा गर्छन् त्यसमा, तर त्यसले काङ्ग्रेसलाई कुनै असर पार्दैन। हामीले कहीँ कतै चुकेका छैनौँ, जनता माझमै छौँ, जनताको दुःख र सुखमा छौँ, उहाँको घर दैलोमा नै छौँ हामी। उहाँको घर दैलोभन्दा बाहिर नेपाली कङ्ग्रेस कहिले पनि गएन। मलाई लाग्छ जुन दिनदेखि स्थापना भयो र अहिलेसम्म प्रत्येक दुःख सुखको सारथी भएर काङ्ग्रेस चाहिँ 37 साल चाहिँ उभिएको छ।
अब मलाई भन्दैन, भोलि नेपाली काङ्ग्रेसका आदरणीय पार्टी सभापति गगन थापा आउँदै हुनुहुन्छ, उहाँले आम कार्यकर्ताको र शुभेच्छुकहरूको र समर्थकहरूको मन जित्न के कुरा बोल्यो भने थप नेपाली काङ्ग्रेसका यहाँ भएका बाँके जिल्लामा भएका सम्पूर्णमा एउटा उत्साह आउँछ, के कुराहरू सम्बोधन गर्नुपर्ने यहाँले देख्नुहुन्छ?
अहिले सबैभन्दा बढी जल्दो बल्दो समस्या भनेको खुला सिमाना, त्यसले गर्दाखेरि हाम्रो गाउँ गाउँ समाज बर्बाद भइसक्यो लागु औषध ओसार पसार, जसका कारण कुनै गाउँ यस्तो छैन अछुतो जुन गाउँमा चाहिँ छैन। एउटा त्यो चाहिँ त्यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने स्ट्राटेजी एउटा काङ्ग्रेसले चाहिँ अपनाउनुपर्छ, यो दिगो रणनीति अपनाउनुपर्छ। किनभने यसले के भयो भने यङ जेनेरेसन, जसका लागि हामी रूपान्तरणका कुरा गर्दैछौँ, जसका लागि सुशासनका कुरा गर्दैछौँ, जसका लागि हामी भ्रष्टाचारका कुरा गर्दैछौँ, त्यो कुराका लागि हामीले चाहिँ एउटा दिगो यो रणनीति चाहिँ बनाउनुपर्छ। एक। दोस्रो, कृषिमा आधारित समुदायलाई उसले यदि कृषि गर्न चाहन्छ भने समयमा उसको खाद, मल, बिउ बिजन हामीसँग काठमाडौँमा चाहिँ तपाईँको यसको नेसनल ट्रेडिङसँग लाखौँ टन तपाईँको थुपारेर राखेको हुन्छ, तर टाइममा डिस्प्याच हुँदैन त्यो। त्यसलाई चाहिँ सरल र सहजताका साथ प्रत्येक जनताको घरमा चाहिँ पुर्याउनु पर्ने हाम्रो दायित्व हुन्छ। यो दोस्रो। तेस्रो, तपाईँको कृषिमा आधारित व्यक्तिहरूलाई तपाईँको त्यसको हामीले चाहिँ गरिदिनुपर्छ, उद्यमशीलता चाहिँ बढाउनुपर्छ।
उद्यमशीलता बढाउनु।
त्यो भयो भने के हुन्छ भने सहज हुन्छ र त्यो हिसाबले अगाडि बढ्छ। भनेपछि यो तिनवटा मुद्दाहरू मात्रै सम्बोधन गर्न सक्यो भने सहज हुन्छ। र हामीले आउने दिनमा यो गर्नका लागि त हामीले चाहिँ त्यो गर्नुपर्छ। यसका लागि त काङ्ग्रेसले अगुवाईमा, काङ्ग्रेसकै नेतृत्वमा शान्ति र संविधान ल्यायो भने काङ्ग्रेसकै नेतृत्वमा यो कुरा पनि सुशासनदेखि लिएर भ्रष्टाचारदेखि लिएर सबै कुराहरूले निर्मूलीकरण गरेर भएर अगाडि चाहिँ बढाउनुपर्छ, सुशासन लागू गर्नुपर्छ भन्ने हो।
अहिले कतिपय बेला के कुरा उठ्छ भने खास गरेर निर्वाचन क्षेत्र नम्बर 1 मा अहिले पनि क्षेत्रीयता, जातीयता अथवा चाहिँ नि जिल्ला वाइजका कुराहरू निकालेर यो फलानाले चाहिँ नि फलाना जिल्लाको भोट पाउँछ अथवा फलानाले फलाना जातको भोट पाउँछ भन्ने खालका त्यस्ता खालका चर्चा परिचर्चाहरू आउने गर्छ। के साँच्चै यो निर्वाचन क्षेत्रमा क्षेत्रीयता, जातीयता यसले मत पाउँछ?
यस्तो छ
यसको यहाँ हाबी भएको छ यहाँ,
छैन, म त त्यस्तो देख्दिनँ। भेगीय नाराहरू लाग्छन् होइन, कोही पूर्वली होला, कोही पश्चिमेली होला, कोही थारू होला, कोही दलित होला, कोही जनजाति होला, कोही मधेसी होला, कोही मुस्लिम होला, त्यो एउटा फ्याक्टर रह्यो। तर त्यो फ्याक्टर त्यसले मैले प्रत्येक जनता अहिलेको कस्तो भयो भने प्रत्येक जनता जागरुक भइसक्यो कि प्रत्येक व्यक्तिले अहिले चाहिँ मेरो मत मैले कहाँनिर दिनुपर्छ भन्ने कुरा बुझेका छन्।
त्यसले कतिको प्रभाव पार्छ?
कसले मेरो रूपान्तरण गर्छ, कसले मेरो दुःख र सुखमा साथ दिन्छ भन्ने प्रत्येक जनताले बुझिसके, प्रत्येक जनता सचेत भइसके, प्रत्येक जनता जागरुक भइसके। अब गाउँमा मैले ओझेलमा पारेर झुटो बोलेर म भोट माग्छु भन्ने कल्पना नगरे हुन्छ, साथीहरूले कसैले पनि कल्पना नगरे हुन्छ, हामी पनि कल्पना नगरे हुन्छ। त्यसकारण हामीले यथार्थतामा धरातलमा टेकेर हामीले राजनीति गर्नुपर्छ, जनताको माझमा पुग्नुपर्छ। त्यसकारण भेगीय नारा, जातीय नारा अहिलेको परिस्थितिमा छैन, प्रत्येक व्यक्तिले बुझिसके। अबको विकल्प भनेको चार तारे रुख र झन्डा बाहेक अरू केही पनि होइन।
अब अन्तिममा सचिवज्यू, नेपाल यहाँले अहिलेदेखि भन्दै आउनुभयो नेपाली काङ्ग्रेसका पार्टी सभापति एवं अहिलेका निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेदवार नारायण प्रसाद गौडेल भुइँ मान्छे हो, इमान्दार हो भनेर भन्दै गर्दा उहाँले साँच्चै मतदाताहरूले उहाँलाई पत्याउनु पर्ने आधार के छ
आधार थुप्रै छन्। हेर्नुहोस्,
भन्नु न।
उहाँले एउटा भुइँ मान्छे भन्यौँ हामी, रियली सादगी मान्छे हो उहाँ। तपाईँ 12 बजे राति फोन गर्नुहोस्, 12 बजे मान्छे तत्पर र तयार हुनुहुन्छ र प्रत्येक जनताको दुख सुखमा उहाँ जहिले पनि उभिन, अहिले ठाउँमा भए पनि नभए पनि। विगतमा तपाईँको हामीले हेरेका छौँ, तपाईँको जब शान्ति प्रक्रिया आउनुभन्दा पहिले द्वन्द्वमा देश थियो, चारैतिर बिगबिगी थियो, कसको ज्यान कहाँनिर, कसको कोख कहाँनिर रित्तिन्छ, कसको चेलीबेटी मारिन्छन्, कसको छोरा मारिन्छ भन्ने ग्यारेन्टी नभएको टाइममा पनि उहाँले काङ्ग्रेसलाई, रुखलाई जोगाएर राख्नुभयो, व्यक्तिहरूलाई, जनतालाई जोगाएर राख्नुभयो। जे नै ठुलो दृढता सङ्कल्पका साथ म मरे पनि मेरो पछाडि हिँड्नेलाई मर्न दिँदैन, पहिले मलाई मार भनेर व्यक्तित्व त्यो खालको भुइँ मान्छे हो। त्यसकारण उहाँले अहिले जुन कुरा आउनु भएको छ नि फिल्डमा, हामीले देखेका छौँ, सुनेका छौँ, हेरेका छौँ। तसर्थ उहाँले चाहिँ अहिले जुन कर्मठ भएर यो भूमिप्रतिको सेवा, जनसमुदायप्रतिको उत्तरदायी जुन गरेर अहिले सेवा गर्दै हुनुहुन्छ, उहाँ सभापति भएर पनि गर्नुभयो, कतिपयको सुख दुःखमा साथ दिनुभयो, कतिपयको चाहँदा चाहँदै पनि नसक्नु भयो होला, एउटा कुरा फ्याक्टर हो।
तर उहाँ लगनशील लागि पर्ने व्यक्ति भएको कारणले उहाँले भोट दिन जरुरी छ। हामीले भोट दिन सकेन भने अन्याय हुन्छ, अनुचित हुन्छ। किनभने यो समाजको लागि, यो गाउँठाउँको लागि, यो वार्डका लागि, यो क्षेत्रको लागि विकास गर्ने, नेतृत्व गर्न सक्ने व्यक्ति, क्षमतावान व्यक्ति भनेको उहाँ नै हो। अरू बाहेकको विकल्पै छैन।
धन्यवाद। अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा म नेपाल थारु सङ्घका केन्द्रीय सचिव एवं पूर्व नगर विकास समिति कोहलपुरका आदरणीय अध्यक्ष फुलाराम चौधरीप्रति म बीपी अधिकारी आभार व्यक्त गर्दछु र भोलिका दिनमा फेरि उहाँसँग बस्ने प्रतिबद्धतासहित प्राविधिक मित्र दिपेश दाहाललाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
नमस्कार। खोलाउँदै।